हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
फल्याको चामल खानु, दल्याको दाल खानु, कसैले खोसेला खानु, कसैले माल खानु। नंग्रा घोट्न्या धोका खानु, कामका झाल खानु, यो पन सुदै हो मान्या किन्याको माल खानु। हलबल्ल गोठभरि गोरु बाखराको जुता, जोतना अघि पोसी बोकाई आफ्नाइ बलबुता। कुइयाको खालको पोसो छडी यता उता, दैजसा पाङामी रोपाइँ दैन धानका पुता। किडा मुसा चडा लाग्या आफ्नाइ ढप रीति, दडिलो उपचार पन नअरी बिथिति। रोग पन लाग्दैन छिया प्राङ्गारिक खेती, कृषिका प्राविधिक पन उइल छ्याइन यति। खेती अर्न पन छैन खर्च लाग्ने त्यति, साटासाटको व्यापारले नुन तेल खेपी। सम्मानको कमाइ छियो खिसी काट्न्या हेपी, जतनले आना पैसा अन्न राख्दा चेपी। अनपढ जमाना छियो तर माइस सोझा, सदाइँ जसो बोक्नै पड्न्या पिठीभरि बोझा। अडिम पडिम काम पैँचो, ऐँचो पैँचो खान्या, नक्कली माल किन्न माइस उइल कोइ नजान्या। मिसावट हुँदैन छियो किन्न थोक्काइ जान्या, किन्या थोक्का बेच्न्या झिक्क घाटा हुन्छ ठान्या। पशुपालन खेतीपाती अब गयो घटी, काम अर्नु मान्दाछन् माइस भइगए ठुली बदी। आफ्नै गडा सागपातको काम अर्नु कति, सानोले मान्दाछन् माइस किनी खानु गति। भकारीको अन्न हुन्या मस्तैसम्म ताजा, बारीको हरियो साग कति स्वादी खासा। गोठ गाई भैँसाको दुध दुनु छकाल बासा, चलन छाडी माइस लाग्या किनी खान्या आशा। प्लास्टिक थैलामी हाली बजारो चामल, गोठालाले बोक्या जसो खर्कको सामल। धुन किडा तोलेर आनी फसादी मामल, मस्तै छन् भात पकाई खान्या अचेलका दामल। कै ठौर फलायो अन्न कसा ठौर राख्यो, तैको गुण नमाकी अरी कन्ने पहिला चाख्यो। थात जात थापत्ता नाइप मेगा मार्सी डाक्यो, किडा मिडा विषादिलै ढाकछोप अरी राख्यो। गुड तेल सागपात माल जम्माइ छन् नक्कली, लोभ्याउन्या प्रचार अर्न्या व्यापारी अक्कली। औषधि विषादी उसाइ तरिका अड्कली, विषाक्तता जाँ पन छ केइ आच्छी सक्कली। आफूले उब्जाउनु गयो खोला खोल्सी बाटी, गतिलो उपाय मात्र ल्याउणो खानु छाँटी। कितन पुटपुडा खानु टिपिसक्या खटी, च्याउजन जमाई खानु उब्जाइसक्या बटी। मकै जौ फापर खानु कागुना है बटी, किन्याको मैदाको धुलो कोद्या भन्दा घटी। मन्सुली जिरा राइस पनि प्लास्टिक प हुन् कि, कोदान जो छ नाफा घाटा क्या छ यिनका गुण कि। पारीको सागपात आयो सुई भन्यो खोप्याका, भुजी मुन्टा टिपी खानु आफैले रोप्याका। तरबुजा है भुजा खानु काँकडा चोप्याका, रायाका पात खानु निको पिठारा डोब्याका। उइल छिया निका बेला अब ता काल खानु, बरिखा पहाड खानु हिउनमा माल खानु। अब ता सन्ताप खानु धोका रे झाल खानु, सबै थोक सुदै हो मान्या किन्याको माल खानु, सबै थोक सुदै हो मान्या किन्याको माल खानु। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। यो पन सुदै हो मान्या किन्याको माल खानु, नंग्रा घोट्न्या धोका खानु, कामका झाल खानु। डोटीरत्न लोकबहादुर सिंह हतौकीजीको रचना पढबर आजको कार्यक्रमको दार उगाड्या। सुदै हो मान्या शीर्षक राखबर बेदकोट 8 भासी कञ्चनपुर बठै यो रचना लेखिराइथ्यो। बहुत बहुत धन्यवाद डोटीरत्न लोकबहादुर सिंह हतौकीजीलाई। खुबै निको विचार, खुबै निको रचना रे समसामयिक तात्तातो रे सबै जनतालाई, सबै आम नागरिकलाई काम लाग्दे खालको रचना हुक्का चिलिमलाई लेखिदिया हुनाले बहुत बहुत धन्यवाद छ। आफ्नै स्वाडाको, आफ्नै खेतबारीमी फलाएको साग सब्जी खाउँ, किनेको चिज कसो प छ, किब छ, कैले जाणराइछ, अरे तसा चिज खाना है लगै थोक्काइ मेहनत अद्दे बानी बसाइहालौँ। मेहनत अरौँ, पैसाको लगै बचत भयो, स्वास्थ्यको लगै बचत भयो, त्यो दुवै चिजको ख्याल अरौँ भन्ने खालको रचना थ्यो। बहुत बहुत धन्यवाद छ डोटीरत्न लोकबहादुर सिंह हतौकीजीलाई। आज लगै 8 बजबर 40 मिनटसम्म देउडा साहित्यकार मित्रका इसरी है साहित्यिक रचना सुणाउला रेडियो महाकालीका सँगसँगै हुक्का चिलिमलाई रेडियो युनिटी डडेलधुरा, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला रे रेडियो सुदूर सञ्चार बेलौरी बठै लगै सुन्न सकिन्छ। यो कार्यक्रम दोसर्याइ सुन्ने मन लागेले युट्युबमी लगै छ, युट्युबमी गइबर मजासँग सुन्न सकिन्छ। विष हाल्याको सागपात शीर्षक राखबर लोग्ने स्वास्नीका संवाद शीर्षकमी वरिष्ठ देउडा साहित्यकार अधिवक्ता प्रीत बहादुर बिष्ट प्रीतमजीले तिलकपुर कञ्चनपुर बठै लेखिराइछ एक रचना। पैल्ली स्वास्नीले भन्छ, विष हाल्याका सागसित खान्या हौ कि रोटो, साग फलफूल भारतको विष हाल्याको खोटो। विषादी मिस्याको है त नुनैसित खानौ, ल्याउणो चोतो रायो खाउँला हिट पहाडै झानौ। लोग्नेले भन्छ, तेरा कुरा साँचा हुन् कि राजनीतिकी बात, अनपढ मान्सकी लेखा सौन काली रात। क्याइ मिसायो भारतले मान्स मध्य विष, दुई दिनका जिउनाकी लेखी क्याइकी हुन्छे रिस। तति भने पछाडि स्वास्नीले भन्छ, कौलेजका हेडमास्टर पढेका वकिल, साँचा कुरा बताइदिया जन गर्या चुकिल। विषादी कसरी हुन्छ गरिदेऊ लेक्चर, विद्वान भयाका मान्स सब त मराइ भर। लोग्नेले भन्छ, सुण कुरा बुझाइदेऊ तोलाई, तो बात इसी हो, जल्दी जेदा फलाउनाकी झिक विष मिसी हो। पात पतेला गोबर मल काँ मिलन्छ आब, कीटनाशक ओखती मल उसैको प्रभाव। एकै दानो 5 किलोको क्याले हुन्छ आलु, टामटर दाना कज्जतनाले सम्झिकी मयालु। इन्जेक्सन लायाको काँक्रो भोलका दिन हातभर, जसोइ पायो तसाइ खानाउ भगवानका भर। तति भने पछाडि स्वास्नीले भन्छ, आजि बुझ्या नाइ तमरी बात, सम्झाइदेऊ ढपले, खोलिदेऊ विषादी बात, जाणिहालुन् सबले। तसा फल साग खाया कसी हुन्छे धाक्का, विषादी मिच्याको चिज भारतका नाका। लोग्नेले भन्छ, मुटु कल्जा किडनी रोग, sugar cancer TB, heart fail हुन्या डर, घटबढ हुन्छ बीपी। विष खायाका शरीरमा जे पनि हुन्या हो, खानपिनी होसले गर, सम्झी क्याइ रुन्या हो। कतिसम्म विषादीको प्रयोग हुन्या ठिक्क, चेकजाँच गद्या भाँडो नाइथी तबै लागे दिक्क। नेता पड्या लम्पसार घुँडा टेकाइ रोया, गरिब जनता नेपालीका इसाइ दिन गया, गरिब जनता नेपालीका इसाइ दिन गया। वरिष्ठ देउडा साहित्यकार अधिवक्ता प्रीत बहादुर बिष्ट प्रीतमजीको रचना थ्यो। पाटन बहुमुखी क्याम्पस पाटन बैतडीका पूर्व क्याम्पस प्रमुख लगै हुन्। खुबै निको रचना, खुबै निको विचारकीलाई बहुत बहुत धन्यवाद छ वरिष्ठ देउडा साहित्यकार प्रीत बहादुर बिष्ट प्रीतमजीलाई। इन्जेक्सन लायाको काँक्रो भोलका दिन हातभर, जसोइ पायो तसोइ खानौ भगवानका भर। आजि लै कैयौँ मान्सकी बानी हुन्छे, जसो ब्यामी त हमरा कैलाली कञ्चनपुरका मान्स त ब्यामी आलु पकाउनु छ, आलु लौका बठे लिबर सारा चिज पारी गया रे दौड्डा दौड्डा गया, दौड्डा दौड्डा हाल्या साइकलमी पकायो, खायो, ओस्यो, सब तसोइ प्रकारको चलन चल्यो। आफ्ना यहाँको उत्पादनको मतलबै नै 2-4 रुपियाँ सस्तो कहाँइ छ। मान्सले सस्तो चिज खान्या कुरडीमी लगै सस्तो, सस्तो, सस्तो भणी आफ्नो ज्यानको परवाही नअर्यो कसैले। सबैका खल्टीनी फोन हेर्यो भने पछाडि अमेरिकामी निर्मित आइफोन हुनाहन्, जो हजारौँ रुपियाँ पड्डाहन्। नयाँ नयाँ ब्रान्डका मोबाइल हाल्ल्या चलनै चलिरैछ। इतना इतना लफड्का चप्पल जतना मोबाइल समाउने बानी छ मान्सकी। हर लोग्ने मान्सका पिठीनी अच्याल एक ल्यापटप हुन्छ। हर महिलानले अच्याल यो तराईकी भूमिमी भणौँ, सबैका घर एक स्कुटी किनिरहेछ, 1.5-2 लाख रुपियाँ पड्डे। आफ्नो स्रोत साधन उपभोग अद्दैकीलाई मान्स ततिसम्म खर्च अरन्छ, तर खान्या बेलामी साग किनैया 3 रुपियाँ किलो सस्तो काँ छ धै, 2 रुपियाँ किलो सस्तो काँ छ धै भणबर हम पारी दौड्डाउ रे आफ्नो स्वास्थ्यमाथि आफै जोखिम मोल्लाउ हम टाठाबाठा हुना हुनाइ लगै। हमले अर्ग्यानिक तरिकाले उत्पादन भएको, जस्या गोबर हालबर, मल पर्सो हालबर उब्जाएको साग तरकारी खायो भने पछाडि हडखी दली मली लगै लाग्दै रे रोग लगै नलाग्द्या। बरु त्यो जसोइ प्रकारको स्वाद क्याइजन हो, तैमी आफ्नै प्रकारको मिठास आउँछ। तर जो तिन झट्ट फल्लैकीलाई, सस्तो बनाउनैकीलाई, बर्ती उत्पादन अद्दैकीलाई जति लगै विषादी हालेका आलु छन् अथवा लौका छन्, टामटर छन्, जिज्जी लगै छन्, तरबुज सबै बर्ती तरबुजमी लगै मिसावट हुने रहेछ। यो सब चिज बठे हाम्रो स्वास्थ्य मात्रै बिगड्डा छ, तैबठे हामीलाई केही फाइदा हुन्ना रहेन। यो कुरडी तम हम सबैले बुझ्यो भने पछाडि हाम्रो स्वास्थ्य निको होलो। योइ चिज देउडा साहित्यकार मित्रले ऐल गीत बठे भण्यो। आजि इसाइ इसाइ देउडा साहित्यिक रचना आजको पालोमी 8:40 सम्म सुणाउला, सँगै बस्दिया।
कज्या गया हो भन्छौ बजार, तन्न किन ल्याइराइछौ ग्या?
काँ बजार गयौँ बा? पार पिपला रुखकी फेरिबालो बेच्चा थ्यो रे 500 मी दुई किन ल्यायौँ।
कठै कठ, दुनियाँ पिपल पुजन्छे, तम पिपला रुखकी कारोबार अरन्छ। तनै तन्ना पार भुवनेश्वरीमी 400 रुप्यामी दुई मिलन्छन्।
400 मी दुई?
The single बेडकी तन्ना 200 रुप्यामी एक मिलेले 400 का दुई भयैनन् बा। सिंगल बेडकी तन्ना 200 रुप्यामी, डबल बेड 6 बाई 6 की तन्ना 300 रुप्यामी। जसाइ रंग छानन्छौ। सियोकी निन लागन्छे धन्न धन्न।
कम मोलमी निको सामानकीलाई महेन्द्रनगरको प्रख्यात पसल न्यू भुवनेश्वरी। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। यो व्यापारिक बढाउलो थ्यो रे अब आजि देउडा साहित्यकार मित्रका साहित्यिक रचनातिरै लाग्दाउ। वरिष्ठ देउडा साहित्यकार राजेश्वरी देवी बिष्ट राजमतीजीले वरिष्ठको पद हर्ककी गदगद शीर्षक राखबर शुक्लाफाँटा नगरपालिका 11 दीपनगर कञ्चनपुर बठे लेखिराइछ। हिरामणि बिष्ट टोल मटे बराइलगाडा कोरागाउँ पुर्चोणी बैतडीको जरमथलो। धन्यवाद छ ओम दादालाई, बाह्रै एकादशी वरिष्ठ पद पाया मैले आफ्ना घरै बसी। देशका गहना ठुला जुलै कलाकार, साहित्यकारकी बलाइ मान्नु हो अपार। साहित्यकारको धनी सुदूरपश्चिम हाम्रो, मेरी त तसी छ सुचाइ जसो मन छ तम्रो। डोटेली संस्कृति हाम्रो विश्वमाइ चम्क्याको, दया धर्म परम्परा त्यो पन लम्क्याको। वरिष्ठ साहित्यकार राजमती भण्याको, कानले सुण्याको मैले मनमुटु गुण्याको। जे काम गरेलै पन मूल्याङ्कन भया, हौसला बढन्छ दादा घुमाइदिन्छ मैया। ओ दादा तमरी भणाइ ठिक ठिकै लागन्छ, जिउ जवानी एकै फेरा पाल्ला भात पाकन्छ। हुक्का चिलिम सुनकी हार गीत लेख्द्या बेला, समाजलाई फाइदा हुन्या त्यो सम्झी बक्सेला। व्यक्तिगत चर्चा भन्ना समाजकी भलाइ, जन बिसर्या तसी बात गाल जन दिया मलाई। एक दिन झानु छ हमले छाडी यै संसार, फल भोग्दो कसैले पन कर्मका अन्सार। महिलाको तुलना हुन्छ खसी बाख्रासित, जो जसो उसैलाई सोझो, जो सोझो लेख्या रैछ। महिलाको तुलना हुन्छ खसी बाख्रासित, जो सोझो उसैलाई घोचो, यो चल्याको रीत। सज्जन बाख्राको जात महिला पन तसी, पुरुषका नजरमाई बात छ अनकसी। बाख्रा खसी दाना खोयै पाल्ला त पाल्ला छन्, कचोल मासुको स्वाद खुर्सानी हाल्ला छन्। सामने राखी घाँस दाना खुकुरीले काटी, बिचारो बाख्राको जात सुम्पिदिन्छ घाँटी। तसोइ हो महिलाको पन पराई घर झान्या, आधा भोकी आधा नाङी ढुटो पिठो खान्या। पराया घर गया पन दाइजाको धाक दिन्या, बोल्यो भण्या चुल्ठी समाई आगाको दाख दिन्या। दोस्रासँग पोइल गया भन्नान दोघरे, लोग्न्याकी छै सात स्वानी बोल्दिन्या को छ रे। धन्य हो महिलाका जात लोग्न्या मर्या सती, झानै पड्या जसै बेला आफ्नो सूची गति। एकै लोग्न्या भौतै स्वानी सती झानै पड्या, इसो अत्याचार लाडी कसैलाई नखड्या। इतिहास साँची छनै कोइ जन माण्या अल्की, नपतिया बुढाखाडा सोधिहाल्या बल्की। मर्यो लास जिउनो मान्स चितामाइ पोलिनु, ढुङ्गा मुणा हाणी माद्या भाग्यले ढोलिनु, ढुङ्गा मुणा हाणी माद्या भाग्यले ढोलिनु। वरिष्ठ देउडा साहित्यकार राजेश्वरी देवी बिष्ट राजमतीजीले शुक्लाफाँटा नगरपालिका 11 दीपनगर कञ्चनपुर बठै लेखिराइथ्यो रचना। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार राजेश्वरी देवी बिष्ट राजमतीजीलाई, खुबै निको रचना विचार हुक्का चिलिमलाई पठाइबर सहयोग गर्दिया हुनाले। नरेश चिरालजीको एक रचना छ, जान लागि अषाढका महिना शीर्षक राखबर पैली पठाल्थ्यो, तर संयोगवश समसामयिक रचना बर्ती भया हुनाले एक दुई रचना हमरा अषाढ सुणाइसक्दु पड्या साउनका महिना आएबर सुणाउनु परिरहेछ। पूर्वी चौकी गाउँपालिका 5, काँडामाण्डौ सुन्दर बस्ती थापा गाउँ डोटीको जरमथलो, अच्याल बम्बई भारतमी छन् रे उइँ बठै लेखिराइछ। लागभाग कामकी अराई पानी पड्या गैलो, रूप धेकाई पानीका नाला धरती भयो मैलो। मन खुसी संसार अरी पानी झडाई काफी, किसान हँसिला बनाई आफ्नो अनार नापी। औसेक समतार फाली अल्का अल्का छडी, सबैलाई अनार धेकाई मुसलधार्या झडी। खुसीको उपहार फाली दूरदराज ठाउँमा, रूपले अषाढैभरि हर्षित बनाई गाउँमा। आइसम्पद पड्याका साइत खाइन कबै रुसी, आफू त हँसिलो भैथी किसान जनाई खुसी। सजाइदी खुसीका पोका नजर हाली कराई, किसान हँसाइला बनाई बेलाइ वर्षा तराई। धरतीलाई मलिलो बनाई त्यही हृदय बाटी, जल फाली धरतीका सेजा मैलो अरी माटी। हुनाइ त यसै हो जीवन कोकै बेला जान्या, लाउन दि अन्नकी खेती बाह्रै मास खान्या। मैलिया जेठका धान सिँचाइ राख्या चढाई, झुलिग्या घाँसका ताना उताउना भई ठाडाई। काम बढी अषाढ मैना मान्स भया बिजी, वनपन हर्काइलो भयो हराभरा फिजी। बर्सिया मुसलधारा फलफूललाई फलाई, झुलिया नाङ्गिया डाँडा चारै दिशा पलाई। रान्चडो झुराउन्या भयो गैलो पिर्ता लाइग्यो, रमाइला वनका पाखा हरियाली छाइग्यो। घुमौट्या वनका फेरा झुराइ जान्ना चडा, हरिया पोथान बनाई औसेक चढाइ जडा। लाइहेली आफनी चाल पिर्ता पन बसाई, अद्दुदी मनकाई जसो माइस बैरी हँसाई।
राम हेराई आफ्ना खेल खुट्का रौँकी सौती, खुल्दुली मनमा फाली हाँसो लगाई भौती। भेल जडाई सुक्याका चाल बर्खा झडी अम्लो, खेत आली रोप्न्या अराई पानी छडी सम्लो। यिन दिन अनारी रात जुनकिडीका राज, भेगुता ट्वारट्वार बास्या खेत गडा माझ। सक्किग्या कामका दिन लेग औल सराई, जान लागि असाढका मैना यति सबै अराई, जान लागि असाढका मैना यति सबै अराई। नरेश चिरालजीको रचना थ्यो, बम्बई भारत बठै सम्झिराइथ्यो। बहुत बहुत धन्यवाद नरेश चिरालजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गरिदिया हुनाले बहुत बहुत धन्यवाद छ।
कज्या गया हो भन्छौ बजार, तन्न किन ल्याइराइछौ ग्या?
काँ बजार गयौँ बा? पार पिपला रुखकी फेरिबालो बेच्चा थियो रे, 500 मी दुई किन ल्यायौँ।
कठै कठ, दुनियाँ पिपल पुजन्छे, तम पिपला रुखकी कारोबार अरन्छ। तनै तन्ना पार भुवनेश्वरीमी 400 रुप्यामी दुई मिलन्छन्।
400 मी दुई?
The single बेडकी तन्ना 200 रुप्यामी एक मिलेले 400 का दुई भयाइनन् बा। सिंगल बेडकी तन्ना 200 रुप्यामी, डबल बेड 6 बाई 6 की तन्ना 300 रुप्यामी। जसाइ रंग छानन्छौ, सियोकी निन लागन्छे धन्न धन्न।
कम मोलमी निको सामानकीलाई महेन्द्रनगरको प्रख्यात पसल न्यू भुवनेश्वरी। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। 2065 साल असोज 23 गते बठै सुरु भएको हुक्का चिलिमका सँग तम छौ रे तमसँगै छु म 11 वर्ष बठै लगातार ओम प्रकाश ओझा रे तम हमसँग लाखौं मित्र हुनान हुक्का चिलिम सुणिबस्याका। एक रचना छ वरिष्ठ देउडा साहित्यकार महेश बडुजीले मेलौली नगरपालिका 2 दुर्गास्थान स्याडी पुजारा गाउँ बैतडी बठे लेखराइछ। चार दिन काटी बाइजानु आजी पराईका देशमा शीर्षक राखबर। जन्म्याकी थात साथी भाइ साथ मन खुसी भयाको, कर्म ठाउँ छाडी फुलकी बाडी छुट्टीमै आयाको। फर्केर आयौँ पाहुनाका भेष जन्म्याका देशमा, चार दिन काटी बाइझानो आजी परदेशी भेषमा। सक्रात साउन काजबारका लाउन यै पाली रमाउला, ऐलका बर्खा गाउँ रे गर्खा खुसीले घुमाउला। गोरा रे जाँत साथी भाइ साथ यै पाली रमाउन, फर्केर आउलो करम भूमि दुई पैसा कमाउन। डाँडा रे खोला रमाइलो होला बरिखा आयाले, खडेरी पडी सुकेका वन हरियाली छायाले। ओखड आरु फलफूल भौतै नासपाती स्याउ पनि, हिउनका मिठा तौड रे गिठा बरिखा च्याउ पनि। खोलीका खन्यु तिमुली दाना जंगल घङारु, विदेशी आम स्याउ है निका उइ झुसिला आरु। देशका मिठा अंगुर है त खोलीका पोडाइन, परदेश दुःख सुणनै पड्या देशीकी चोडाइन। पहाडको ठण्ड मूलको पानी हावा लै ताजा छ, कि ठण्ड हावा कि ठण्ड पानी खानाकी मजा छ। खेतगडा चोतो पिणौका गाबा नै दबाई लायाको, सागसब्जी ताजा खानाकी मजा घरैमा भयाको। सागपात लगै फलफूल लगै ओखदो लायाको, तेलकी बास पकाउनु ग्यास ग्यास्ट्रिक भयाको।
उसोइ छ गर्म भन्नाकी शर्म 50 डिग्रीको, जिन्दगीसित हुनैन दाँजो सुनका सिक्रीको। जिन्दगीसित हुनैन दाँजो सुनका सिक्रीको। वरिष्ठ देउडा साहित्यकार महेश बडुजीले मेलौली नगरपालिका 2 दुर्गास्थान स्याडी पुजारा गाउँ बैतडी बठै यो रचना लेखिराइथ्यो। भौती निको रचनाकीलाई भौत भौत धन्यवाद छ वरिष्ठ देउडा साहित्यकार महेश बडुजीलाई। सुन्दरराज जोशीजीले भारत गोवा बठै लाग्यो मैना साउन शीर्षक राखबर एक रचना लेखिराइछ। भीमदत्त नगरपालिका 13 पिपरैया झोलुङ्गे पुल नजिक कञ्चनपुर माल बसान, मालिकार्जुन गाउँपालिका 8 दार्चुला थकथोली पहाडको बसाइ। लागिग्यो साउनको मैना हरिया लाउन्या चुडा, साउनका सोमबार्या व्रत मनको इच्छा पुरा। रक्षाबन्धन नागपञ्चमी इसै मैना पडी, हरितालिका तीज लगै भदौ मैना झडी। हरियोइ लाउन्या लत्ता कपडा, हरियोइ लाउन्या माला, हरियोइ लाउना साडी पन, हरियोइ हातबाला। यै मैनालै शिव मन्दिरमा शिवजीको पूजा, दिहाल्या शिवजी वरदान सबको चित्त बुझा। झ्यालमाल झिझिर काँडी इसै मैना लाउन्या, झिझिर काँडी माल लाया भूत प्रेत नआउन्या। घोगा कोसा पोलि खानाकी आउँछे भौती मजा, मच्छर लै पसिग्या काट्टु दिन पसिग्या सजा। मच्छर है बच्चाकिला पुराइ लुगा लाउनु, कसैकी जन हौ हजुर अस्पताल धाउनु। मौसम बदली गयो लाग्दो छाड्डी भोग, घमौरा खटिरा लुतो इसा लाग्दा रोग। छालासित सम्बन्धित रोग लाग्दा झिक्क, घामपानीका मौसमले लाइहालन्छ दिक्क। नौली ब्वारी माइत झान्छी कालो मैना भणी, बस्या हुन्ना माइत झान हात औँला गणी, बस्या हुन्ना माइत झान हात औँला गणी। लाग्यो मैना साउन शीर्षक राखबर सुन्दरराज जोशीजीले सुन्दर रचना पठाइरहेथ्यो भारत गोवा बठै। बहुत बहुत धन्यवाद सुन्दरराज जोशीजीलाई आफ्नो रचना पठाइबर सहयोग गरिदिया हुनाले। सरिता मल्ल सानुजीको रचना छ, अजयमेरु गाउँपालिका 6 राजुल कोला डडेलधुरा बठै लेखिराइछ। पैसा भया सबै आफ्ना, पैसा नभया कोइ नाइ शीर्षक राखबर। पैसा भया सबै आफ्ना, पैसा नभया कोइ नाइ, सबै मान्स पैसाइ हेद्दा गरिबलाई कोइ नाइ। इष्टमित्र आफ्ना हैलै पैसाइ भयो ठुलो, पैसा मात्रै हेर्यो भण्या इज्जत किरलो। जैसित पैसा छन् भायौ उसैलाई टेद्दान, पैसा नहुन्यालाई अच्याल एकोर्या हेद्दान। न त थी इज्जतको ख्याल पैसा मात्रै भन्न, को परायो को आफनो यिन कभै नजान्ना। उसैलाई आफ्नो भन्ना जो लखपति हुन्छ, यिन इसा कर्म धेकी गरिबको मन रुन्छ। आफ्ना लगै टाढा भया यिन पैसाका लाग्दा, गरिब दुखीलाई धेक्या टाढा टाढा भाग्दा। भयाका पैसा लै लन्ना गरिब दुखी बठै, कलिको मनुष्य चोला इसोइ हो कि कठै, कलिको मनुष्य चोला इसोइ हो कि कठै। सरिता मल्ल सानुजीको रचना थ्यो। अजयमेरु गाउँपालिका 6 राजुल कोला डडेलधुरा बठै पैसा भया सबै आफ्ना, पैसा नभया कोइ नाइ शीर्षकमी लेखिराइथ्यो। बहुत बहुत धन्यवाद सरिता मल्लजीलाई। भरत बोहराजीको रचना छ, जहर आयो नेपालमा शीर्षक राखबर दशरथचन्द नगरपालिका 2 देहीमाण्डौ बैतडीका मित्र साउदी अरब बठै लेखिराइछ। पडौसीले साग दियो मिलाई जहर, बाली बैस अकालै मर्नु को मान्नो रहड। मन मेरो मान्नैन मान्नो कुरा कस्याँ लुका, पडौसीले साग दियो जहरका पोका। अपाङ्ग भई जन्मना छन् गर्भका बालबच्चा, जहर हाली पकाउना छन् फलफूल जो छन् कच्चा। क्या शुद्ध नाइ हुनो हो कि पहाडका आरु, पडौसीका फलफूलमा जहर दिनो भारू।
शुद्ध फल निको हुन्छ रुखमा पाक्याका, काँ गया देशका नेता देश बनाउन लाग्याका। कृषि प्रधान देश नेपाल, फलफूल किन्नु पड्या, कि निको हो कि गट्टो हो भणी सबले जान्नु पड्या। साग निको फलफूल निको आफ्नाइ बारीको, आज हमले किनेर खानु देशले छाड्याको। आफूले कमाई खानु नाइ हुन्थ्यो कि ठिक्क, सिजनमा भाउ घटी आउँछ किसानलाई दिक्क। हाम्रा खेतको 10 किलोको भाउ हुनो 50, विदेशी 100मा बेच्चो किन्नाकी अतास। बिना फाइदा बेच्चा हुन् कि जहर मिसबरे, आलु मिठो पहाडको शिलामा पिसबरे। जुम्लाको स्याउ मिठो हुन्छ भाउ कैलै मिल्या नाइ, फलफूल रुखैको निको दुनियाँ जान्या नाइ, फलफूल रुखैको निको दुनियाँ जान्या नाइ। जहर आयो नेपालमा शीर्षक राखबर भरत बोहराजीको रचना थ्यो, साउदी अरबबठे लेखिराइथ्यो, दशरथचन्द नगरपालिका 2 देहीमाण्डौ बैतडीका मित्र। बहुत बहुत धन्यवाद भरत बोहरा लगायत आजको कार्यक्रमकी लाई भणबर आफ्नो साहित्यिक रचना पठाउन्या सबै देउडा साहित्यकार मित्रलाई। रे तमलाई लगै धन्यवाद छ, तम लगै 35 मिनट सँगै बसिबर ठुली साट रेडियो लाइबर आरामले कसैलाई लगै घरमणी नबोल्ल दिबर एक केटकेटी पख पख हुक्का चिलिम आउना छ भणबर सुण्दिया। बहुत बहुत धन्यवाद छ। भोला 8:05 मी आजि भेटघाट होली, कुरडीकानी अल्ला, गीत संगीत सुन्ला, देउडा साहित्यकार मित्रका साहित्यिक रचना लगै। ऐल भण्या दुई हात जोड्या रे बिदाबारी माग्या। नमस्कार।